चर्चित बाल कलाकारहरू कसको कमाई कति? दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो जीएस भ्यू युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी कुरा गर्नेछौँ चर्चित बाल गायक गायिका तथा बाल कलाकारहरूको बारेमा। यो भिडियो पक्कै पनि रोचक रहनेछ भन्ने आशा लिएको छु। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। अब लागौँ आजको सन्दर्भतर्फ। नम्बर 5, कल्पना बिष्ट। मौरी रसैमा यतिको खुबी त छैन कसैमा तथा धनगढीको बसमा जस्ता गीतकी गायिका हुन् Kalpana Bista. Kalpana Voice of Kid season 2 मा पनि सहभागी भएकी थिइन्। Kalpana Voice of Kid season 2 मा ब्याटल राउन्डबाट बाहिरिन पुगेकी थिइन्। उनी बाहिरिए तापनि साङ्गीतिक यात्रा रोकिएन। सुमधुर स्वरकी कल्पनाको जन्म बैतडी जिल्लामा भएको हो। आज कल्पना 12 वर्षकी भइन्। एक सामान्य परिवारमा जन्मेकी कल्पनाको सङ्घर्ष यात्रा सोचे जस्तो चाहिँ भएको थिएन। कल्पना टिकटकबाट चर्चामा आएकी हुन्। आजभन्दा लगभग 3 वर्ष अगाडि गाएको गीतको सानो टुक्राले टिकटकमा भाइरल बन्न पुगेकी हुन् कल्पना बिष्ट। जुन सानो क्लिपले नै कल्पनालाई लाखौँमा चिनिन पुगिन्। त्यसपछि कल्पनाको यात्रा भोइस अफ किडतर्फ लम्कियो, तर त्यो यात्रा निकै छोटो रहन पुग्यो। आजभन्दा 1 वर्ष अगाडि कल्पना एकाएक चर्चामा आउन पुगेकी थिइन्। पत्रकार भोजराज थापा कल्पनाकै घर बैतडीको सुर्नया पुगेका थिए। तत्पश्चात कल्पनालाई काठमाडौँमा पढाउने र गीत रेकर्ड गर्ने भनी काठमाडौँमा ल्याइएका हुन्। काठमाडौँमा आएर कल्पना फेरि लाखौँमा लोकप्रिय बनिन्। अब कुरा गरौँ लोकप्रिय गायिका कल्पनाको कमाइबारे। कति कमाउँछिन् त कल्पनाले एक महिनामा? कल्पनाको कमाउने स्रोत भनेको दोहोरी, गीत रेकर्डिङ र स्टेज प्रोग्राम हो। एउटा स्टेज सो गरे बापत कल्पनाले 15 देखि 20 हजार कमाउँछिन्। मेला महोत्सवको समयमा कल्पनाले 40 देखि 50 हजार कमाउने गर्छिन् होला र गीत रेकर्ड गरे बापत 20 देखि 25 हजार कमाउँछिन् होला। नम्बर 4, आहना खड्का। 4 वर्षकै उमेरमा कलाकारिता क्षेत्रमा प्रवेश गरेकी आहना लाखौँ दर्शकमाझ लोकप्रिय बनेकी कलाकार हुन्। आहनाले सानै उमेरमा भुन्टी श्रृङ्खलामा डेब्यू गरेकी थिइन्। तत्पश्चात आहनाको प्रवेश कान्छी श्रृङ्खलातर्फ मोडियो। आज पनि आहना बाल कलाकारको रूपमा कान्छी श्रृङ्खलामा रहेकी छिन्। सिरियलमा आशा अर्थात् कान्छीकी छोरीको रूपमा अभिनय गर्दै आइरहेकी आहना रियल लाइफमा विनोद खड्का र अनिता खड्काकी एकमात्र छोरी हुन्। केही महिना अगाडि विनोद अर्थात् आहनाका बुवाले अर्को बिहे गर्दा आहनाको परिवारले थुप्रै आलोचना खेप्न परेको थियो। आहनाकी आमा ब्रेन रोगका कारण बिस्तारामै पल्टिन बाध्य छिन्। आहनाकै स्याहारका लागि भनी विनोदले दोस्रो विवाह गरेका हुन्। आमाको कमजोर स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै आहनाले लेखाइ पढाइ तथा कलाकारितामा काम गर्दै आइरहेकी छिन्। आहनाको आँट तथा सङ्घर्षले पक्कै पनि सफलता पाउनेछिन् र पाइरहेकी पनि छिन्। अब कुरा गरौँ आहनाको कमाइको बारेमा। आहनाको एक महिनाको कमाइ हेर्दा कान्छी श्रृङ्खलाबाट झन्डै 30 देखि 40 हजारको हाराहारीमा कमाउने गर्छिन्। नम्बर 3, निसु राई। कुरा गरौँ बाल कलाकार निसु राईको। निसु हाल 17 वर्षमा हुर्किँदैछिन्। निसुले 2 वर्ष अगाडि कान्छी सिरियलमा प्रवेश गरेकी थिइन्। निसुको कलाकारिताको प्रवेश कान्छी सिरियलबाटै भएको हो। पछिल्लो समयमा निसुलाई अजम्बरी सिरियलमा पनि देख्दै आइरहेका छौँ। निसुको सपना कलाकार बन्ने थिएन, तर एकाएक निसुलाई कान्छी सिरियलले लोकप्रिय बनाइदियो। निसुको भनाइअनुसार निसुलाई लामो समयसम्म कलाकारिताको क्षेत्रमा हामी देख्ने छैनौँ होला। 12 कक्षापछि निसुको प्लान डाक्टर पढ्ने र विदेश जाने योजना छ रे। खैर जे भए पनि त्यो भविष्यमा हामी देख्ने नै छौँ। अब कुरा गरौँ लोकप्रिय कलाकार निसु राईको कमाइको बारेमा।
कति कमाउँछिन् होला त निशुले एक महिनामा? दर्शकवृन्द, निशुले एक महिनामा 30 देखि 40 हजारको हाराहारीमा कमाउने गर्छिन्। नम्बर 2, सुप्रिम मल्ल ठकुरी। परान बाँकी छ नामक चर्चित गीतका गायक हुन् सुप्रिम मल्ल। परान बाँकी छ नामक गीतलाई 1 करोड 50 लाख पटक हेरिएको छ। 13 वर्षका सुप्रिमको जन्मथलो बाजुरा जिल्ला हो। मध्यमवर्गीय परिवारमा जन्मेका सुप्रिम पढाइमा पनि अब्बल छन्। पढाइ सँगसँगै साङ्गीतिक यात्रालाई अगाडि बढाइरहेका सुप्रिम आजको दिनमा काठमाडौँमा बस्दै आइरहेका छन्। सुप्रिमको लोकप्रियता भोइस अफ किडबाट भएको हो। भोइस अफ किड्सको टप 8बाट बाहिरिएका सुप्रिमको साङ्गीतिक यात्रा झन द्रुत गतिमा बढ्यो। एकाएक गीत रेकर्डिङ गर्नेको ताती लाग्यो। सुप्रिमले अहिलेसम्म दर्जनौं गीत रेकर्ड गरिसकेका छन्। लाइभ दोहोरीमा पनि सुप्रिमको सक्रियता निकै नै देख्न सकिन्छ। मेला महोत्सवमा पनि सुप्रिमलाई निकै माग गरिएको पाइन्छ। अब कुरा गरौँ सुप्रिमको एक महिनाको कमाइबारे। कति कमाउँछन् होला त सुप्रिमले एक महिनामा? सुप्रिमको कमाई सधैँ एकनासको हुँदैन। जति धेरै गीत रेकर्डिङ गर्यो, जति स्टेज प्रोग्राम गर्यो त्यति कमाई हुने गर्दछ। तैपनि सुप्रिमले लाइभ सो, दोहोरी र गीतबाट महिनामा 50 हजारको हाराहारीमा कमाउने गर्छन्। नम्बर 1, कमला घिमिरे। चिया छानेको हँसाउन कति जानेको, यही लोकप्रिय दोहोरीकी बाल गायिका हुन् कमला घिमिरे। इन्द्रेणी कार्यक्रममा राजु परियारसँगको दोहोरीबाट कमला एकाएक चर्चामा आएकी हुन्। इन्द्रेणीको उक्त भिडियोलाई आजसम्म 2 करोड पटक हेरिएको छ। सामान्य परिवारमा जन्मेकी कमलाका पिताले 3वटा विवाह गरेका छन् भन्ने भनाइ पनि सुनिएको पाइन्छ। कमला 6 वर्षकी हुँदा धादिङबाट काठमाडौँ आएकी थिइन्। काठमाडौँको जीवन कमलाको सङ्घर्षमय बितेको बताउने गर्छिन्। चर्चामा आएपछि कमला आज विलासी जीवन बिताइरहेकी छिन्। कमलालाई हेर्दा जवान देखिए तापनि 17 वर्षकी भइन्। कमला पढाइसँगै केही सिरियलमा पनि आबद्ध छिन्। अजम्बरी र भाउजू सिरियलमा कमलालाई हामी देख्दै आइरहेका छौँ। अब कुरा गरौँ लोकप्रिय गायिका साथै बाल कलाकार कमलाको एक महिनाको कमाइबारे। कति कमाउँछिन् त कमलाले एक महिनामा? कमलाले एक महिनामा विभिन्न सिरियलहरूबाट तथा विभिन्न दोहोरी गायनबाट 1 लाखको हाराहारीमा कमाउने गर्छिन्।